अहिले पनि छ। मलाई राष्ट्रिय स्वतन्त्र पार्टीको यो मतदानको सन्दर्भमा मैले तपाईहरुलाई निवेदन गर्नै पर्छ। झन्डै झन्डै 51 सालपछि राजनीतिक फोरममा उभिएर भाषण गरेको सायद आज 30-31 वर्षपछि पहिलो होला। म किन यहाँ उभिएँ भने मैले धेरै हेरेँ, मलाई लागेको थियो कि देशमा 64 सालपछि त विद्यालयमा तल्लो तहमा काम गर्ने कर्मचारीको तलब अरू सरहको हुन्छ होला भन्ने लागेको थियो, तर भएन। म निवेदन गर्न चाहन्छु, अबको निर्वाचनले अब हाम्रो प्रतिनिधि भएर जाने जनप्रतिनिधिले, बदन भण्डारीज्यू लगायतका प्रतिनिधिले सबैलाई समान तरिकाले सुविधा दिने, अझ पछाडि परेका वर्गलाई अगाडि ल्याउने काममा प्रतिबद्ध। मेरो जिज्ञासा चाहिँ अनुसन्धानसँग बढी हुन्छ। मैले बल्खु जानलाई एउटा पठाउ हायर गरेँ अनि पठाउवाला चाहिँ भाइलाई सोधेँ, म युवा देखेपछि तपाईँ कहाँ के गर्दै हुनुहुन्छ सोध्ने गर्छु, म धनगढीको हुनुहुँदो रहेछ। सोधिहालेँ, धनगढीमा चुनावको माहौल के छ भाइ भनेको, छन् त धेरै छ सर, तर यसपालि घन्टीलाई चुनाव दिने, मत दिने सबैको चाहना छ, सबैले घन्टीमा मत दिनुहुन्छ, माहौल राम्रो छ सर भन्नुभयो। अनि मैले नि थपेँ, मेरो नि त्यही मतदाता हुने भावनाले ठिक भन्नुभएछ, यसलाई कन्टिन्यू गर्नुहोस्, यो कुरा अरूलाई नि भन्नुहोस् भने। त्यसपछि बेलुका फर्केर काभ्रे घर जाने अब सार्वजनिक बसमा चढिरहेको थिएँ, मभन्दा पछाडि दुईजना युवाहरूले खासखुस कुरा गरेको सुने। यी चाहिँ खरे बाङ्गोतिरका रहेछन् र उनीहरूले भने अब पुरानालाई नदिने, तिनीहरूलाई कतिचोटि दिनु, आउन त धेरै आउँछन् मत माग्न, तर यसपालि चुपचाप गएर घन्टीलाई दिने, घन्टीको विजय गराउनुपर्छ भने दुईजनाले मलाई लाग्छ काठमाडौँदेखि साँगासम्म कुरा गरिराख्नु भएको थियो। त्यसैले यो माहौल युवाहरूको छ, तपाईँ हामी युवा त्यसपछि त्यसरी लाग्नुपर्ने अवस्था छ। र म तपाईँहरूसँग अर्को कुरा के राख्न चाहन्छु भने अबको मत मेरो विचारमा एजेन्ट मार्फत मत माग्न आउनेलाई मत नदिनु। जो उम्मेदवार तपाईँसँग प्रत्यक्ष भेटेर म तपाईँको सेवा गर्छु भनेर आउनु भएको छ उहाँलाई मत दिउँ। यो राष्ट्रिय स्वतन्त्र पार्टी यस मामिलामा तयार हुनुहुन्छ, त्यसकारण उहाँलाई मत दिउँ। मैले उहाँहरूलाई निवेदन पनि गरिसकेको छु कि तपाईँहरू प्रतिबद्धता डायरीमा टिपेर राख्ने गर्नुहोस्, पछि यी जनताहरूलाई त्यो अनुरूप सेवा दिन तयार हुनुहोस् भनेर निवेदन गरेको छु। र युवाहरू हुनुहुन्छ, अहिलेको जमाना युवाको हो। हामी प्रौढहरूले हाम्रो अनुभव, हामीले देखेका, हामीले अनुसन्धान गरेका शाश्वत सत्यहरू उहाँहरूलाई बताइदिन्छौँ। त्यो अनुसरण गरेर यो देश बिग्रन नदिनको लागि उहाँहरू जस्तो युवाको प्रतिनिधित्व छ, चाहिन्छ। किन पनि चाहिन्छ भने अहिले हाम्रो क्षेत्रको 33 वर्षीय युवा हुनुहुन्छ। अब हामीलाई विश्वास गर्नु भने अब 5-7 वर्षपछि मै नै नहिँड्न सक्छु कि सक्दिनँ ठेगान छैन, तर 33 वर्षको एउटा युवा त तपाईँले बाटोघाटोमा अहिले दिएको प्रतिबद्धता पुरा गर्नु भएन भने औँलो ठडाएर भन्न सक्नुहुन्छ, बदनजी तपाईँले हामीलाई के भन्नुभएको थियो भन्नुभयो भने उहाँलाई त्यसले घचघचाइरहन्छ। त्यसकारण यत्तिका युवालाई मत दिन हामी तयार हुनुपर्छ। अर्को मैले राष्ट्रिय स्वतन्त्र पार्टीका अहिले पछि जोडिनुभयो काठमाडौँका पूर्व मेयर बालेन्द्र शाहज्यू, रवि लामिछानेका क्रियाकलाप मैले नजिकबाट हेरिरहेको छु। उहाँका मुद्दाका विषयमा उहाँ गृहमन्त्री, उपप्रधानमन्त्री समेत भएर काम गर्दा म चाहिँ कसैको हावा कुरा पत्याइहाल्दिनँ। म अलिकति मेरो पढाइको हिसाबले पनि, म कर्मचारी भएर काम गर्दा पनि आफूले जे सत्य बुझ्छु त्यसैको पछि लाग्ने मान्छे हो। आजसम्म यहाँ उभिन सक्ने पनि मलाई त्यसैले बनाएको हो। मैले धेरै अनुसन्धान पनि गरेको छु। म चाहिँ तथ्यमा आधारित तर्कमा विश्वास गर्छु। तथ्यमा आधारित तर्क के कारण भनेको भने तर्क त हरेक हुन सक्छ, कुतर्कले पनि असत्यलाई सत्य साबित गराउन सक्छन् मान्छेहरूले, हो जस्तो पार्न सक्छन्, तर जब काममा आउँदाखेरि उदाङ्गिन्छ ती कुरा। तपाईँ हामीले देख्यौँ, नेपालका अगाडिका नेताजीहरूले जे जे भन्नुभयो एक्सनमा आउँदा त्योभन्दा फरक देखियो नि त, त्यो तथ्यमा आधारित थिएन। तर मैले रवि लामिछाने उपप्रधानमन्त्री हुँदा उहाँले गरेका प्रहरीसँग सोधेको छु, यो राति राति माल आउने काम बन्द भयो कि भएन भनेर सोधेको छु। मैले केही मान्छेसँग सोधेको छु, तर उहाँहरूले के भन्नुभयो मलाई भने यो काम चाहिँ उहाँ गृहमन्त्री हुँदासम्म भएन। मैले विश्वास गरेँ, मैले देखेको छु, त्यो आफूले प्रत्यक्ष अनुभव गरेको कुरा छ। बालेन्द्र शाहज्यूले धनगढीमा गएर एउटा भाषणमा के भन्नुभयो भने हामी यो गर्छौँ भन्दा पनि हामी तपाईँसँग काम माग्न आएको हो, नेताजीहरू काम माग्न आउने हो, काम माग्न एउटा विचार लिएर आउने हो। त्यसकारण तपाईँ हामी केमा प्रतिबद्ध हुनु भने पहिलो हाम्रो काम, हाम्रो नेताजीको काम, हामीले चुनेर पठाएको प्रतिनिधिहरूको काम भ्रष्टाचारलाई यो देशबाट समूल नष्ट गर्ने, यो काम उहाँहरू माग्न आउनु भएको छ। यति अन्त्य भयो भने देशको आर्थिक स्रोत आफै अगाडि बढ्छ। दोस्रो काम उहाँहरूले गर्नुपर्ने काम, करको दायरा सायद मलाई लाग्छ कता कता मैले सुनेको छु, कर घटाउने ठिक छ कुरा, कर घटाउने, करको दायराभित्र जुन कानुनले तोकेको छ नि सबैलाई ल्याउने। त्यसो भने देशको विकास गर्न कसैसँग पैसा माग्नु पर्दैन। तेस्रो काम, शिक्षाका पछाडि परेका सामुदायिक विद्यालयको स्तर उकास्ने, ती सामुदायिक विद्यालयमा गरिबका छोराछोरीलाई पढौँ पढौँ लाग्ने वातावरण बनाउने काम गर्नुभयो भने हाम्रो गाउँ आफै बन्छ। चौथो काम, मैले अघि हिप्लुका विद्यार्थी भाइ बहिनीहरूले भनेको सुने, बाँदरले गाउँमा बस्न दिएन, अब त्योसँग मुकाबिला गर्नु पर्यो। भयो के, जनसङ्ख्या काठमाडौँ केन्द्रित भयो, बाँदर उता लागे, त्यसको प्रोडक्सन पनि बढ्यो, अब थोरैलाई त कुट्छन् पिट्छन् यिनले। पहिलो मान्छे त गाउँमा धेरै बस्ने वातावरण बनाउनु पर्यो। अहिले धेरै बस्ने वातावरण किन नबनेको मलाई लाग्छ भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, 1 करोडभन्दा मुन्तिरको पैसामा डोजर लाउँदैन भनेर सरकारले कानुनमा भनेको छ, तर सबै डोजर लाएर विकास गर्दाखेरि गाउँमा रोजगारीको वातावरण छैन। रोजगारी खोज्नलाई काठमाडौँ सहर पस्नुपर्छ। पहिलो काम यही गरौँ न, कानुनमा भएको 1 करोडभन्दा मुनिको काम जो कानुन छ अहिले त्यो म्यानुअल जब गर्न दिउँ, सबै ती काम पाउँछन्, त्यतै बस्छन्, जनसङ्ख्या त धेरै हुन्छ त्यहाँ, त्यसो गरौँ। त्यसैले कानुनलाई जे कानुन लेखिन्छ त्यो लेख्दा जनतासँग छलफल गरौँ र त्यसलाई कार्यान्वयनमा प्रतिबद्ध हुनु। एउटा कानुन बनाउने, कार्यान्वयनमा आलस्य भएर अनि आफ्नो मान्छे खोज्न थाल्ने यो पहिलाको प्रवृत्ति, त्यसकारण युवा उठेको हो। युवाको मनभित्र के छ भने युवा चोखो हुन्छ, कानुन एउटा बन्ने व्यवहार अर्को गर्ने भनेपछि युवा रिसाउँछ, हामी पनि रिसाउँथ्यौँ पहिला, त्यसैले यो काम गरौँ भन्ने आग्रह गर्न चाहन्छु। अब तपाईँहरू आजको आकर्षक व्यक्तित्वको कुरा सुन्न आतुर हुनुहुन्छ, मैले धेरै कुरा राखिनँ। र कोशी पूर्व म अस्ति गएको थिएँ, त्यहाँ मैले सबैसँग सोधेँ के छ यहाँको स्थिति भने, मैले भनिदिएँ यसपालि युवालाई हेर्नुहोस् भने कोशी पूर्वको 8वटा वडा जस्तो लाग्छ मलाई, 8वटा वडामा घन्टी पहिलो छ, हामी पनि लागिराखेका छौँ। बाँकी कुनामा रहेका भ्रममा परेका दाजुभाइ दिदीबहिनी पुराना म एउटा पार्टीमा छु के गर्ने भन्ने साथीहरूलाई हामीले के भनिदिएका छौँ भने तपाईँ पार्टीमा भए पार्टीमै बसिरहनुहोस्, तर मत चाहिँ घन्टीमा हाल्नुहोस् भनिदिएका छौँ। त्यस्ता कुना कप्चामा हामी पनि खोज्छौँ, आग्रह गर्छौँ। र कोशी पारी यताको धुलिखेलसम्मको क्षेत्रको पनि प्रगति राम्रै छ र अभियानमा लागेका आदरणीय व्यक्तित्वहरू को कहाँ यी भ्रमलाई चिर्नको लागि गाउँ गाउँ जोडिनु होला, सञ्चारको माध्यम छ। अब अहिले उत्ताउलो हुने जमाना छैन, संयम भएर मत हाल्ने बेला हो, मत प्रयोग गरौँ र आफ्नो मतले आफ्ना एजेन्डालाई जिताउने कोसिस गरौँ। म किन यति मार्मिक ढङ्गले तपाईँहरूलाई यो अपिल गरिराखेको छु भने हाम्रा छोराछोरी ती नाति नातिना जो काभ्रेको पनि बनेपाको एकजना भाइ हस्पिटलमा घाइते भेटेको थिएँ मैले जेनजी आन्दोलनमा, सायद उहाँ यतै पनि हुनुहुन्छ होला, मैले उहाँसँग कुरा पनि गरेको थिएँ। र ती जो युवाहरूले अति भयो, अति भयो, भ्रष्टाचार अति भयो, देश शून्यतामा गयो, देशमा कसैले गर्ने हाम्रो सुनवाई गरेन, विकासमा कसैले व्यवस्थापन गरेन भन्ने लगायतका कुरा गरेर आन्दोलन गर्नुभयो। यो आन्दोलनबाट, यो मतबाट हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई जितायौँ भने हामी ती आन्दोलनमा लाग्ने व्यक्तिहरूप्रति न्याय हुन्छ भन्ने अपिल गर्दै पुनः एकपटक घन्टीलाई मतदान दिन, घन्टीलाई मतदान दिने वातावरण बनाउन सबै लागौँ भन्ने आग्रहका साथ बिदा हुन्छु। धन्यवाद, नमस्कार।
जनाएको छ। आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी पाँचखाल नगर सचिव राजेन्द्र लुइटेलज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद चन्द्र सरलाई।
भन्ने किसिमको कुराहरू विभिन्न भन्न सकिन्छ, भनिराखेको अवस्था छ। र अहिले तपाईँहरूको माझमा यहाँ जुन किसिमको अहिले काठमाडौँ बसिरहने दाजुभाइ तथा दिदीबहिनीहरूको माझमा म यहाँहरूको माझ के निवेदन गर्न चाहन्छु भने त्यो अवस्था एका थियो भन्ने किसिमको कुरो अबको 21 गतेको निर्वाचनपछि हुनेछ भन्ने कुरो यहाँहरूको माझ म विश्वास दिलाउन चाहन्छु। फर इक्जाम्पल, उदाहरणको लागि भन्नुपर्दाखेरि यो धुलिखेल नगरपालिकाको 2 नम्बर वडा र 5 नम्बर वडा एकदमै यो गएको स्थानीय निर्वाचन र प्रतिनिधि सभाको निर्वाचनमा पनि अत्यधिक मत एमाले खसेको वडाहरू हो र लाग्न सक्थ्यो त्यो बेलासम्म। अस्तिको हाम्रो घरभेट घर दैलो कार्यक्रम हुनुभन्दा अगाडि हाम्रा प्रतिनिधिको उम्मेदवार हुनुभएका युवा उम्मेदवार बदन कुमार पनि त्यो हाम्रो धुलिखेल चाहिँ पक्कै पनि कमजोर अवस्थामा छ कि कस्तो छ भनेर उहाँ सधैँ चिन्तितमा हुनुहुन्छ जस्तो लाग्थ्यो। किन भन्दाखेरि उहाँसँग धेरै हामी भेटघाट र नजिकबाट घुम्ने अवसर पाएको थिएन। जुन किसिमको हामीले 5 र 6 गते घर दैलो कार्यक्रम 5, 6, 7 र 1 र 2 घर दैलो कार्यक्रम गऱ्यौँ, त्यसको माहौल हेर्दाखेरि पक्कै लाग्छ अब धुलिखेल नगरपालिकाको 7वटा 2 नम्बर क्षेत्रमा पर्ने अरू पार्टीको भन्दा कम मत ल्याएर हामी कम मत ल्याउने कुरोमा पुरा त्यसलाई जितेर अरू पार्टीभन्दा धेरै मत ल्याउँदैछौँ भन्ने कुरो यहाँहरूको माझ म विश्वास दिलाउन चाहन्छु। म यहाँ साथीहरूले भन्नुहोला हाम्रो सिँगै नगरपालिका सिँगै एउटै क्षेत्रमा छैन, बाँडिएको वडाहरू छन्। र म चाहिँ के यहाँको माझ चाहिँ के कुरा गर्न विश्वास दिलाउन चाहन्छु भने यति पर्सेन्ट, 60%, 70% भन्ने कुराहरू म यहाँहरूको माझ त्यस्तो किसिमको कुरा गर्न सक्दिनँ। तर के कुरामा विश्वास दिलाउन सक्छु भने 40% अहिलेसम्मको हाम्रो एनालाइसिसमा हाम्रो इकाइ सभापति त्यहाँको वडाहरूको जनजनको कुराहरू, जनजनको आवाजहरूको कुराहरू लिँदाखेरि 40% चाहिँ हामीले खसेको मतबाट 40% चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चिन्हमा छाप लगाएर 21 गतेको पछि देखाउन सक्छौँ भन्ने किसिमको देखिन्छ भन्ने कुरोको यहाँको माझ म विश्वास दिलाउन चाहन्छु। अब आयो कुरा, अहिलेसम्म हामी सबै भन्ने गर्छौँ, स्कुलका भाइ बहिनीहरू पनि जय घन्टी भन्छन्, बुढा वृद्धदेखि युवाहरू सबै जय घन्टी भन्छन्। अब एकदम नजिकको समय छ है हजुर, भाग्यमा छ भन्दैमा डोकोमा दुध दुहेर अट्दैन हजुर। कुनै पनि माहौल त्यस्तो किसिमको छ भन्दैमा अब हाम्रो पक्कै हाम्रै भयो भन्ने किसिमको विश्वास गरेर बस्न सक्ने अवस्था छैन। यी उहाँहरू जुन पुरानो दलहरू उहाँहरू अनुभवी हुनुहुन्छ, कुन समयमा कुन ठाउँमा के गर्दाखेरि हुन्छ भन्ने कुरोहरू उहाँहरूले अनुभव लिइसकेको हुनाले त्यो कुरालाई मध्यनजर गरेर तपाईँ हामी लाग्न सकेनौँ भने, तपाईँ हाम्रो रणनीति त्यतातिर लागेन भने फेरि हामीले सोचे जस्तो हुन्न है हजुर। त्यसो हुनाले यो कुरामा सचेत रहनको लागि हाम्रो उम्मेदवार लगायत हामी नेतृत्व स्थानीय स्तरमा नेतृत्व गर्ने साथीहरू र वडा स्तरमा नेतृत्व गर्ने साथीहरू सबै सचेत रहनुपर्छ भन्ने कुराहरूमा म यहाँहरूको माझ अवगत गराउन चाहन्छु। र त्यसको लागि अब घर दैलो कार्यक्रम हामी करिब करिब धुलिखेलमा उहाँले समय छुट्याए अनुसारले सकिसकेको छ र यहाँलाई म निवेदन गर्न चाहन्छु, यो धुलिखेलको 4 नम्बर वडामा अहिले स्वतन्त्र के अरे समानुपातिकमा 1 नम्बरमा रहने डाक्टर राम लामा पनि हाम्रो काभ्रे जिल्लाको धुलिखेल नगरपालिकाको 4 नम्बरकै हुनुहुन्छ र अस्ति घर दैलो कार्यक्रममा उहाँ नभएको हुनाले उहाँकै अनुरोधमा म पनि यो घर दैलो गर्ने कार्यक्रममा म पनि जानुपर्नेछ। र 3 नम्बर वडा विशेष गरी तामाङको बाहुल्य रहेको वडा र डाक्टर राम लामा पनि तामाङै भएको हुनाले उहाँ पनि जाँदाखेरि अझ बढी प्रभावकारी हुनसक्छ भन्ने उहाँकै अनुरोध अनुसारले हामीले त्यसमा चाहिँ घरभेट गर्न सकिएको गरेका छैनौँ। र म हाम्रो उम्मेदवारलाई के अनुरोध गर्न चाहन्छु भने धुलिखेलको 7 वडा मध्ये सबभन्दा शक्तिशाली, सबभन्दा बढी मत खस्ने वडा भनेको 4 नम्बर वडा हो। त्यसैले 4 नम्बर वडामा तपाईँले अरू वडाहरूकोलाई जुन नजिकको वडाहरूमा घर दैलो गर्ने घुम्ने क्रममा 2-3 घन्टाको समय लिएर 4 नम्बर वडामा एकपटक चाहिँ आइदिनुको लागि र अर्को यो अहिले काठमाडौँमा बस्ने हाम्रो धुलिखेल नगरपालिकाभित्रका धुलिखेल, विशेष गरी धुलिखेल बजारकै धेरै व्यापारी दाजुभाइहरू काठमाडौँमा बस्नुहुन्छ, उहाँहरू अहिले कमै उपस्थित हुनुहुन्छ, यहाँ त्यति उपस्थित हुनुभएको छैन। र उहाँलाई म के अनुरोध गर्न चाहन्छु भने धुलिखेलको जुन व्यापारिक केन्द्र रहेको न्यु रोड महाबौद्धमा धेरै धुलिखेलका व्यापारीहरू हुनुहुन्छ, एकपटक चाहिँ उहाँले टाइम दिएर त्यहाँ चाहिँ एकचोटि घरभेट गरिदिनुको लागि, उहाँहरूलाई एकचोटि भेटघाट गरिदिनुको लागि म अनुरोध गर्छु। जसले गर्दा हामीले सोचे जस्तो 21 गतेपछि धुलिखेल नगरपालिकाबाट धेरै मत चाहिँ अरू पार्टीभन्दा खस्नको लागि हामी जुन किसिमको कुराहरू गरिरहन्छौँ त्यसलाई बल पुग्नेछ भन्ने कुरो अनुरोध गर्दै धेरै कुराहरू के गरौँ हजुर, अब समय धेरै छैन। भोलिदेखि नै तपाईँ नलागे पनि हामी आफ्नो आफ्नो नगरपालिका आफ्नो वडामा हामी आफ्नो हिसाबले लाग्नेछौँ र त्यसको लागि चाहिने आवश्यक सामग्री केही कुराहरू चाहिँ तपाईँले मिलाउनु पर्ने हुन्छ। मैले अघि 1 नम्बर क्षेत्रको प्रतिनिधि सभा मधुकुमार चौलागाईले पनि भनेका छौँ, 1 र 2 मिलेर धुलिखेल नगरको अब तपाईँहरू जिम्मा छोडिदिनुहोस्, तपाईँहरूले कम चिन्ता लिनुहोस्, हामी बढी चिन्ता लिन्छौँ। तर त्यसको लागि चाहिँ चाहिने जुन प्रचार प्रसारका कुराहरू, जुन वडा वडामा जानुपर्ने कुराहरूको लागि तपाईँहरूले मिलाउनु पर्नेछ। मिलाउनको लागि अनुरोध गर्दै र आगामी 21 गतेपछि पक्कै पनि हामी हाम्रो काभ्रे जिल्लाको 2 नम्बर क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका युवा उम्मेदवार बदन कुमार भण्डारी प्रतिनिधि सभाको उम्मेदवार भएको, उम्मेदवार घोषणा भएको देख्न पाउनेछौँ र देख्नेछौँ भन्ने शुभकामना गर्दै, शुभकामना दिँदै यहाँहरूको माझ मेरो आफ्नो भनाइ छोट्याउँछु। हस्, धन्यवाद।
उपत्यकाबाट असाध्यै नजिक रहेको जिल्ला, तर जबरजस्त कर्णाली बनाइएको छ। अहिले पनि बाटोको लागि लड्नुपर्ने, शिक्षाको लागि लड्नुपर्ने, सिटामोल खान नपाएर आदरणीय हाम्रा नागरिकहरू उपचार हुन नपाएर अहिले पनि लड्नुपर्ने अवस्था छ। तर विगतमा 30-40 वर्षदेखि राजनीतिक रचगच गर्ने ती नेताहरू हाम्रो काभ्रे सिटामोल खान नपाएर लडिरहेको छ। तर 30-40 वर्षदेखि राजनीति रचगच गर्ने मान्छेहरू हेलिकप्टरबाट, प्लेनबाट उपचार गरेर विदेशमा हिँड्छन्। त्यही रोक्न पनि हामी आएका हौँ। हामीलाई थाहा छ, आदरणीय पार्टी सभापति आदरणीय रवि लामिछानेज्यूको सत्कर्मबाट 2079 असार 7 गते हामीले देशैभरिबाट 21 जना होनहार उम्मेदवारहरू निर्वाचित गरेर हामीले सदनमा पठाएका थियौँ। तर त्यसले एउटा ऐतिहासिक, एउटा आम नागरिकप्रति आशा र भरोसा स्थापित गर्यो, जसले 21 जना होनहार सांसदहरू यिनीहरू भ्रष्टाचार माफियाहरूको लागि काफी थिए। अब आगामी निर्वाचन फागुन 21मा 21 जना होइन, 21 जना होइन, 165 जना पठाउँदैछौँ। आज काभ्रेले दुवै सांसदहरू पठाउँदैछ। हामीले हाम्रो काभ्रे क्षेत्र नम्बर 2 मा उम्मेदवार बदन कुमार भण्डारी प्राप्त गरेका छौँ। हामीलाई क्षेत्र नम्बर 1 मा मधुकुमार चौलागाईजी हुनुहुन्छ। हामीले समानुपातिक उम्मेदवारहरू पनि प्राप्त गरेका छौँ। हामीले हाम्रो काभ्रे पुरै सुशासनको लागि पुरानो भ्रष्ट र बेथिति विस्थापित गर्नको निमित्त दुवै क्षेत्रमा जिताएर